Hey guys, good morning सबैजना, राधे राधे। सो गाइस, आज हो डे 2 महाशिव पुराणको। अहिले चाहिँ कथा सुन्दैछ होइन, र म चाहिँ अलिकति लेट भयो आउनुको लागि। सो म चाहिँ भोलिन्टियर पोस्ट होइन, म चाहिँ अलिक आउनु लेट भयो गाइस। सो अहिले चाहिँ कथा यहाँ चलिरहेछ, तपाईँहरूलाई हल्का सुनाएर त्यसको बादमा म कार्यकारीको त्यो जग्गा जाने हो। आजको दिन के बनेको छ तपाईँहरूलाई पनि देखाउला होइन। सबैजना अब कथा सुनेर अलिकति भोकाइन्छ नि त होइन। सो के बनेको रहेछ तपाईँहरूलाई देखाउने आजको स्पेसल। सो यहाँ चाहिँ अलिकति चेन्ज गरिदिएको रहेछ चप्पलहरू राख्नुको लागि होइन। राधे राधे दादा।
राधे शम्भु।
हो।
आउनुहोस्, गाउँबाट सानो सानोबाट हेर्नुभएको छन्, छिटै आउनुहोस् शिवपुराण सुन्नुको लागि।
हजुर।
11 दिनको शिवपुराण हो।
आज हो डे 2।
अलिकति भयो भने पाप काटिन्छ कि कथा सुनेर आउनु।
र यहाँ गुरागाई चाहिँ अब पुरा मन धन सब दिएर पुरा सहयोगमा लागिरहेछ। राधे राधे। अहिले चाहिँ कथा चलिरहेछ है,
केवल चितासम्म मात्रै जान्छ है मेरी आमाहरू। कहाँसम्म? केवल चितासम्म। अनि माथि के जान्छ भन्दाखेरि धर्मानुगो गच्छति जीव एक।
सुन्नुहोस्।
केवल हाम्रो धर्म।
र गाइस उहाँ चाहिँ अहिले कथा सुनाउँदैछ, म चाहिँ अब यतिर बढेको खाना दिनेहरूकोतिर होइन। खाना मिन्स अब पुडी सुडी के के बनाएको छ उहाँ चाहिँ जाने हो। र हाम्रो त्यहाँको झन्डा चाहिँ होइन, हाम्रो यहाँबाट लिएर उहाँसम्म चाहिँ जति लगाएको थियो झन्डा, उतातिरको चाहिँ सबै उखालेर फ्याँकिँदैछ कसले चाहिँ, एउटा नाम छैन झन्डा। भन्नु गयो भने यहाँसम्म एक्ला छ, यो मन्दिरबाट लिएर यता दादा घरसम्म एक्ला झन्डा छ, अरू उतातिर हाम्रोतिर चाहिँ छैन। अरू अब यहाँ चाहिँ गएर तपाईँहरूलाई हल्का अब भिडियोमा बनाइरहनु है, देखान्छु। र आजको दिन साथीहरू पुरी बनिँदै रहेछ होइन। दादा राधे राधे बडो। र आज चाहिँ प्रसादमा चाहिँ के बनिँदैछ भन्दाखेरि चाहिँ पुरी बनिँदै रहेछ होइन। यहाँ हेर्नुहोस् पुरा जिरा सिरा हानेर ठुलो ठुलो फुलिरहेको रहेछ पुरी पनि, कस्तो राम्रो राम्रो है। यहाँ हेर्नुहोस् त, आजबाट कति बान जस्तो पाक्ला?
1 क्विन्टल 50।
1 क्विन्टल 50, 1.5 क्विन्टल, 1.5 क्विन्टल आँटाको पुरी बनिँदैछ गाइस। बनिसक्यो पनि? ए यो लास्ट हो क्या? ए भन्नु गयो भने बिहानभर लागेको रहेछ बडोहरू। यहाँ हेर्नुहोस् अब। यो गाइस बोम। सो केटाहरू यहाँ चाहिँ लागिरहेको रहेछ, यहाँ हेर्नु पुरा काम गर्दै एकदम माछा मास्क चाहिँ किन लगाएको?
मास्क भने एकदम सोसल।
थोको छिर्निन्छ भनेर। यहाँ हेर्नु न भाइहरू पुरा लागिरहेछ फटाफट।
यहाँ हेर्नु, मेरो एक्सपिरियन्स होइन, एक्सपिरियन्स।
कुन चाहिँ होटलमा काम गरिरहेको थियो भाइ? हाँ?
यो न्यु निस्केको छ, न्यु खुलेको छ नि बाप्पा।
ओ बाप्पा रेस्टुरेन्ट
यहाँ हेर्ने, यसरी बेल्नुपर्छ।
चाँदनी चौक टु चाइनामा गएर आयो क्या हो? यस्तो घुराइ घुराइ बेल्छ त अनि आमा।
अरे यसले चाइनाबाट प्र्याक्टिस गरेको, प्र्याक्टिस दिएको ट्रेनिङ लिएको चाइनाबाट।
अलिकति उतातिर टक्कै पनि हिर्काइदेऊ न। ए टाउकोमा पनि टक्कै हिर्काइदेऊ न। लु यहाँ चाहिँ हेरौँ ठ्याक्कैसँगले होइन, एक खडपुडो यहाँ आँटा गुनेर राखिरहेछ, कम त छैन यो। यसको म्याक्सिमम् कतिवटा पुडी होला भन्नु गयो भने 1000-2000 त पुडी होला है यसको। यहाँ चाहिँ हेर्नु दाइले
यो बुनाइ भएन त, फेरि डबल बुनेको।
केही छैन। अब यो चाहिँ मिसिनले गुनेको होला सायद यो, त्यसको लागि नि यस्तो देखेको छ, नत्र भने यस्तो छुट्टिँदैन नि, हातले गुनेको छैन, एकदम मस्कारा जस्तो हुन्छ।
यो चाहिँ मेसिनले। छुटिँदैन।
मान्छे नै हो मेसिन।
मेसिन।
अनि यहाँ हेर्नुहोस् है बडौला झन् ढेँडा लस्काएको बडो।
ढेँडो बस्काएको।
ढेँडा।
अब ढेँडो खानुपर्छ।
आजको दिन पूजामा होइन जति पनि आफूले धर्म गर्नु सक्छ त्यति धर्म गर्नुपर्छ, त्यसको बादमा कर्म पनि लिनुपर्छ है। अरू त्योभन्दा बढी चाहिँ यहाँ हेर्नुहोस् गाइस, यो पुडी एकदम स्पेसली कता मोटो छ यहाँ, यत्रो ठुलो पुडी बनाएको छ यो, जसले पनि खान्छ त्यो बार बार पस्ताउँछ नि फेरि यो खाएर। गाइस अब म चाहिँ अलिकति हल्का कथा सुन्नुपर्छ होइन, पुडी धेरै बेल्यो, अब चाहिँ हल्का कथा सुन्नुपर्छ, टाइम पनि भइसकेको छ नि त होइन।
लाग्छ पनि हामी भगवानको नाम लिँदैनौँ,
ल
किन हो भनिदिनुहोस् न किन? किनकि हेर्नु, मरेर को गएको छैन, तपाईँले स्वयं देख्नुहुँदैछ दिन राति मर्न आउन जान लागिरहेको छ। कुनै जन्म लिएर आउँदैछ, कुनै यो संसारबाट जाँदैछ। अच्छा, घरका मान्छे कति दिन रुन्छन्? 2-4 दिन, 10 दिन।
बिस्तारी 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 गर्दाखेरि भुलिन्छन्। हेर्नु, हाम्रो जीवन भनेको के हो थाहा छ? जीवन भनेको के हो? यात्रा गर्दाखेरि जसरी हामीहरू ट्रेनमा जान्छौँ नि, रिजर्भेसन गर्नुपर्छ, हो कि होइन? रिजर्भेसन सिटमा हामीहरू बस्यौँ। कहाँबाट? अच्छा, हाम्रो यहाँबाट लिदु छेउमा छ होइन, लिदुमा बस्यौँ हामीहरू। ट्रेनको डिब्बामा चढ्यौँ हामीहरू। तपाईँसित एकजना अझै बस्नुभयो, विशाखाबाट एकजना बस्नुभयो, एकजना हामीहरूको कुहियारबारीबाट बस्नुभयो। हजुर, कथा हिन्दीमा सुनाउनु अरे
क्वेसन पेपर बनाएको हो, क्वेसन।
हुन्छ, समितिको आग्रह छ। हाँ, अच्छा, एक जन कहाँ से बैठा? दिशा गांव से, ठीक है, और दूसरा कुहियारबारी से बैठ गया। दोनों एक दूसरे को नहीं जानते अभी, लेकिन जब आमने सामने की सीट में बैठे हैं ना, तो दोनों की क्या हो गई? मित्रता हो गई। आपस में वार्ता करने लग गए। राज किशोरी
जय जय गिरिवर राज किशोरी,
जय जय गिरिवर राज किशोरी,
जय जय गिरिवर राज किशोरी,
जय महेश मुख चंद्र चकोरी, जय महेश
जय महेश मुख चंद्र चकोरी।
मलाई चाहिँ गाइस वहाँ गएर कथा सुनेर नि यति राम्रो लाग्यो कि भगवान्को दुनियाँ पहिला त्यस्तो रहेछ सत्ययुगमा, अहिले कलियुगमा त्यस्तो किन नहुनु होइन। त्यसमा भन्नु गयो भने मेन कुरा चाहिँ अब सम्भोगको आउँछ त्यस्तो थियो। सो बहुत राम्रो लाग्यो सुनेर पनि होइन, फेरि भोलि पनि सुनौँ ल। सो अहिले चाहिँ प्रसाद दिनुको लागि यहाँ यो गरिरहेछ। सो हामीले पनि दिइरहेछौँ यहाँ सब्जीहरू। यहाँ चाहिँ यो मेरो हो यो बाल्टी चाहिँ, यसदेखि चाहिँ म निकालेर हाल्नुपर्छ, अरू सबैलाई दिनुपर्छ होइन। बच्चाहरूलाई चाहिँ अहिले खिलाइदिइहालेको, बादमा चाहिँ ठुलोहरूलाई के, पहिला बच्चाहरूलाई थाहै छ होला बच्चाहरू भनेको होइन, केटाकेटी भने सानो हुन्छ, उनीहरूलाई जल्दी भोक लाग्छ, ठुलो मान्छेलाई सुहाउनु पनि सक्छ नि त। बच्चा भन्दाखेरि आफू पनि बच्चा हो, पहिला फर्स्ट म पनि खाइहाल्ने होइन, पुरा भोक लाग्दैछ। अरू त्यसको बादमा खाइसकेको बादमा बाँड्ने, नभए हिजोको जस्तै फेरि काँचो खिरको जग्गामा आज फेरि काँचो पुडी पायो भने बर्बादै हुन्छ। गुरा गाई मनिष भाइले चाहिँ बाँड्ने होइन, कतिवटा गरेर लिमिट भाइ?
बच्चालाई दुईटा, ठुलो मान्छेलाई चारटा, बुढो मान्छेलाई एउटा, दाँत छैन।
अरू बुढो मान्छेलाई? हेर भाइ, सब्जीमा चाहिँ सिँगान गिराउने होइन, स्यासु गर्दै हिँड्दैछ, मास्क लगा।
सुगर रहेछ।
त्यही त, बहिनीहरू त यहाँ चुइँ पनि बोलेको छैन। अब भोलेनाथको प्रसाद ग्रहण गर्नुपर्छ गाइस। ल
कोरोना भाइरस। अब ठिक छ।
बढिया रहेछ सब्जी। एउटा चिज बहुत राम्रो गरेछ गाडी छ गाडी, यसमा चाहिँ जति पनि खाएको प्लेटहरू छ सबै यहाँ फ्याँक्ने हो। त्यसको बादमा यहाँदेखि लिएर गएर साइडमा कतातिर राखेर जलाउनु पर्छ यसलाई चाहिँ होइन, किनकि बेसी साह्रो कचडा पनि गरेको राम्रो होइन। यहाँ हेर न घिचुवा भयो फेरि निस्क्यो। हिजो कति खिर खाँदैछ अरे? हाम्रो राइसलाई देखाउने हो, भजन कीर्तन गरेर सबै अब भोकिया छ होइन। लु यहीँदेखिबाट नमस्ते दाई, राम्रोसँगले प्रसाद खानु है। लु भाइ अलिक राम्रोसित थपी थपी किन हुनु हुसे सब्जी नचाहे? थप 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 हालिदियो भने यहाँ हेर न, सरम गर्दै पो हाल्दैछ फेरि। बिहा होइन त यो, पूजा पो हो त। भित्रको चाहिँ तपाईँहरूलाई देखाइदिएँ, अब बाहिर साइडको फेरि देखाइदिन्छु तपाईँहरूलाई होइन। यस्तो क्राउड छ, यहाँबाट हेर्नु वहाँसम्म कति क्राउड छ, पुरा सबै बसिरहेको छ होइन। केटाकेटीहरूलाई चाहिँ वहाँ खेलाएको थियो, अहिले ठुलो मान्छे पनि लियो है। लु अब उठाउनु ल, जहिले पनि उठाइरहेको छ नि त। यहाँ हेर्नु न है, ल बढिया मलाई पुडी छैन त, अनि पुडी दिएन, आज सब्जी एक्ला खाने, ल खत्तम रहेछ। हाल्दै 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 पाँचवटा हाल्दै भाइ। यहाँ हेर्न न काकीलाई कस्तो सरम गरी गरी खाँदैछ। पुडी सब्जी प्रसाद, पुरानको प्रसाद। भाइ किन लुकेर खाएको?
2 नम्बर बिसा गाउँको है।
लु 2 नम्बर बिसागाउँको पुरानको प्रसाद, पुडी र आलुको सब्जी चाना दालको है। लु राम्रोसँगले खानु, खाली पेट नजानु है। ल बुनु बुनु किन सरम गरेको?
पापाको खाऊ न यसरी भात खाएको जस्तो गम गम। भाउजूले दिएको रोटी त कप्रा परिरहेछ। हात्ती गुबे खै रोटी, खोइ खै रोटी, हात्ती गुबेको रोटी यहाँ न कहाँ रहेछ? Check this out guys, यहाँ हेर त दिदीहरू मजासँगले आमा छोरी दिइरहेछ है। अनि सब्जी त छैन त अनि। आम्मामामा, 3 प्लेट गाइस, 3 प्लेट यहाँ। आम्मामा, मैले 2 प्लेट खाएर भएँ। हेर्दाखेरि त सानो, ज्यान पनि सानो छ त अनि। यो त सरमै हुने भइगयो। त्यसरी चाहिँ गर्ने होइन नि कान्छे। क्या खा रहा है, क्या खा रहा है? दिखाओ दिखाओ। वाह, खाइसकेका? भाउजू पुडी ठुलो भएन सानो भयो? नभन न, टोक्नु सकेको छैन फेरि तपाईँ चाहिँ लिएर पुडी दिउँ भन्छ।
दाँत उदाउनु पर्छ अनि।
छानेर दिनु।
यो चाहिँ पुरा नरम छ है।
अँ एकदम राम्रो, तपाईँले दिनुभएको नरमै हुन्छ होला।
बुढी मान्छे दाँत हल्लेछ नि त। पुरी दिउँ है।
अरे अचानक निस्किन्छ त बहिनी त। पानी बाँडेको, पानी पनि बाँड्छ।
আর একটা ढाल देन।
दुई आदमी है, आरो डाल दे, दुईटा छ पुडी डाल दियो। खाबे दिदी आरो।
एकदम जीरा जीरा पेटा है, डाल देनु।
कोनो निखे एकदम एकदम जुडा करके एकदम खाइदे भात रकम।
नहीं लगी।
कोनो निखे। हजुर बजु खायो?
रोटी खतम भयो।
किन खतम भयो? छ त अनि। ए ओ गएको छुइनँ म। आज हेर न गाइस, दिदीलाई कस्तो ह्यान्डसम लाग्छ। उफ, ह्यान्डसम पो भनी पठाएछ। ब्युटिफुल भन्ने जग्गामा त ह्यान्डसम पो भन्दैछु छ्या। हाम्रो भाइलाई ठिक काम दिएको रहेछ पानी हाल्ने। हेर्न मान्छेभन्दा ड्रामै ठुलो छ। भाउजू पनि यहाँ हेर्न ल, ठुलै गिलास लिएछ त अनि भाउजू। भयो भयो, कहाँ यो गिर्छ नि, आधा थप यहाँ यहाँ जार थप्नु। उहाँ हेर न गाइस, उहाँहरू त चिन्नुहुन्छ होला बिचराहरू उहाँहरू त।
पुडी खतम भएर रह्यो।
ला ला सबैसँग रहेछ, के हालिदिनु नि पानी हाम्रो बा अघि खाइहालेछ है। साँच्चै भने गाइस, काकीले त अघि चप्काएर खत्तम पारिदिएको रहेछ। यहाँ त भाउजू र काकीले कतिवटा खायो? छवटा। ए कम्ती रहेछ। उहाँको भाउजूले त कति 8वटा न कतिवटा खायो, 3 पाली खाइदियो। इन लोग का ना पूरी नहीं देना, ठीक है? ओ सरी सरी सरी, भोलिन्टियर है ना, मिलेगा मिलेगा मिलेगा। होइन भोलिन्टियर कसले राख्यो तिमीहरूलाई? हाँ ज्यान हेर न, ट्याप्पै धर नालामा फ्याँकिदिन्छ होला। त्यही त भने नालामा फ्याँकिदिन्छ होला ट्याप्दै। नो हात धोला। हेट, त्यसरी होइन नि। अहिले चाहिँ हामीहरू घरतिर लागेको हो। भाइ पनि आइरहेको छ, एकदम फुच्चे भाइ। यहाँ हेर्नुहोस् न भाइको कस्तो मजा है। यसको यो सोल चाहिँ बहुत राम्रो लागेको छ। मैले चाहिँ पाएको यो हो यस्तो कलरको, यसको चाहिँ बहुत राम्रो छ। लेकिन उतातिर खै यतापट्टि कता डोडा थियो अरे।
यता।
यी यहाँ चाहिँ हेर न दाजुले चाहिँ बिडी खाएर चलाइदिएछ। यसको भाइलाई हेर न कस्तो हिरो बनेर गएको थियो। सो गाइस पुडी सुडी पनि सबैलाई खिलायो प्रसाद होइन, सबैसँग गफ पनि गऱ्यो। अनि अहिले चाहिँ गाइस म चाहिँ घरतिर जाँदैछु। अरू बेलुकाको टाइममा कीर्तन हुन्छ गाइस, त्यसमा क्वेसनहरू सोध्छ अरे नि भाइ, भनेको थियो नि। सो क्वेसनहरू सोध्छ अरे होइन। ऊ हेर यङस्टरको हात दुखेछ अरे रोटी बेली बेली हो। हेर न केटो पनि त जुवान भइसक्यो नि त अब हिरो। कतिवटा खाइस्?
पाँचवटा खाएँ।
5वटा बस। गाइस म ठग्दिनँ ल, मैले चाहिँ 11वटा खाएँ। थप्पै कत्थप्पै। गाइस म चाहिँ अहिले होइन यहाँ मन्दिरमा आइरहेको थिएँ भजन कीर्तन गाउनुको लागि, सत्सङ्ग सुन्नुको लागि। बट आज दुर्घटना घटना घटेछ होइन हाम्रो आफ्नो गाउँकोदेखिबाट सानो बालकको, अब के भन्नु तपाईँहरूलाई होइन, अब बुझिहाल्नु भयो होला, बुझ्ने मान्छेलाई इसारा कफी भन्छ नि, त्यस्तै हो क्या। बट अहिले चाहिँ हामीले यहाँ चाहिँ स्टे गर्दैछौँ। सो यहाँ चाहिँ तपाईँहरूलाई युनिक घरहरू देखाउँदैछु है। यहाँ बनिँदैछ हामीको लागि गेस्ट हाउस, सबैजना यहाँ बस्नुको लागि कतिजना केटाहरू छ होइन, एकदम राम्रोसँगले तातो गरेर बस्नुको लागि जति गद्दी छ यहाँबाट सब उठाएको छ। अरू त्यसको बादमा यहाँ चाहिँ घर बनाउँदैछ है। यो गाइस बुम, यहाँ चाहिँ हेर्नुहोस् गाइस, भित्रपट्टि कस्तो छ है। यो यहाँको डब्बा है गाइस, यो चाहिँ एकदम भन्नु गयो भने ट्रेनको डब्बा जस्तो, S1, S2, S3, AC, sleeper, त्यसको बादमा जेनरल। गाइस, म चाहिँ अहिले छु एसीको डब्बामा। र चेक this out guys, यहाँको घर हेर्न भित्र। गाइस, गेट ओपन करो।
अरे भाई निकलो, टिकट टिकट टिकट।
ये हमारा टिकट है।
अरे भाई ये तो रिजर्वेशन का टिकट है।
हाँ।
ये डब्बा जनरल है, निकलो निकलो निकलो।
ए वो यहाँ रहेछ हेर त है। बो डब्बै डब्बा।
राधे राधे। राधे राधे।
Now guys, अब चाहिँ हामी सुत्नुको लागि बसेको, हाम्रो जुगाड चाहिँ यही हो होइन। आज रातिको हामी स्टे गर्दैछौँ मन्दिरमा र हाम्रो यो बस्ने ठाउँ चाहिँ यस्तो छ होइन। यहाँ बस्नुको लागि हामीलाई गद्दा छ, ओढ्नुको लागि, सरी बस्नुको लागि होइन, ओढ्नुको लागि, बस्नुको लागि अर्को गद्दा। यसमा चाहिँ म र मोहित भाइ बस्ने हो होइन। टुङटुङ। गाइस, अब यहाँ तपाईँहरूलाई दरवाजा देखाउँछ है। यहाँ हेर्नुहोस्, फर्म सिटको माथि पनि छत छ। राति चाहिँ छत गिरेर थिचेर सास चाहिँ नजाओस् है, म चाहिँ यही भन्छु। र यहाँ सिरानी पनि छ, हेर्नु कति कम्फोर्टेबल गाइस। र तपाईँहरूसँग यो आजको ब्लग कस्तो लाग्यो होइन, महाशिव पुराणको, र राम्रो पनि लाग्यो, लास्टमा गएर अलिकति यो पनि लाग्यो होइन। सो केही छैन, आउने र जानेको यो त कुरा भइरहेको छ होइन। सो केही छैन यसमा चाहिँ। र तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँला। आजको ब्लग यति नै थियो। सबैजनालाई bye bye, good night, see you. फेरि नेक्स्ट ब्लगमा एकदम राम्रो ब्लग लिएर आउनेछु।